नमस्कार, यहाँहरूलाई स्वागत छ। आज हामी यहाँहरूलाई मेरो सेयर चलाउने विषयमा जानकारी दिन गइरहेका छौँ। यसको लागि तपाईले सबैभन्दा पहिला ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि तपाईले meroshare.cdsc.com.np हान्नुहोस्। हानिसकेपछि यस्तो खालको विन्डो खुल्छ। त्यस पछाडि यहाँहरूले आफ्नो डिपी छान्नुहोस्। जस्तो मैले यहाँ आफ्नो डिपी छाने। त्यस पछाडि आफ्नो युजर नम्बर हान्नुहोस् जुन तपाईलाई डिपीले दिएको हुन्छ र पासवर्ड हान्नुहोस्। त्यस पछाडि तपाईहरू समक्ष यो विन्डो खुल्छ। यसमा तपाईहरूले सबैभन्दा माथि ड्यासबोर्ड देख्नुहुन्छ, त्योभन्दा तल my detail हुन्छ। माई डिटेलमा गइसके पश्चात यसमा तपाईको सम्पूर्ण डिटेलहरू हुन्छन्, जस्तो तपाईको ब्याङ्क खाता नम्बर, तपाईको डिम्याट खाता नम्बर, तपाईको चाहिँ नागरिकता नम्बरदेखि लिएर सम्पूर्ण हुन्छन्। त्यसैगरी my share भन्नेमा जानुहोस्। माई सेयरमा तपाईले आफ्नो नाममा भएका कुन कुन कम्पनीका कति कति सेयर छन् भन्ने कुरा यहाँहरूले जानकारी पाउनुहुन्छ। ट्रान्जेक्सन हिस्ट्रीमा यहाँहरूले मिति अनुसार अथवा स्क्रिप्ट अनुसार आफूले कुन कुन कम्पनीको अथवा कुन कुन मितिमा कुन कुन कम्पनीको के के कारोबार भयो भनेर हेर्न सक्नुहुन्छ। माई पोर्टफोलियोमा गएर यहाँहरूले आफूसँग भएका सेयरहरूको सङ्ख्या र रकम हेर्न सक्नुहुन्छ। त्यसैगरी my place share डिटेलमा गएर यहाँहरूले आफूले कुनै पनि कम्पनीको सेयर कहीँ धितो राखेर कर्जा लिने लगायतका क्रियाकलाप गर्नुभएको छ भने त्यो कुरा हेर्न सक्नुहुन्छ। त्यस्तै my bank रिक्वेस्टमा यहाँहरूले आफ्नो डिभिडेन्ट आउने खाता देख्न सक्नुहुन्छ, त्यसको डिटेल देख्न सक्नुहुन्छ र यहाँहरूले एउटा ब्याङ्कबाट अर्को ब्याङ्क परिवर्तन गर्न चाहनुहुन्छ भने यहीँबाट ब्याङ्कहरू सेलेक्ट गरेर रिक्वेस्ट पठाउन सक्नुहुनेछ। माई आस्माको प्रयोग गरेर कसरी सेयर एप्लाई गर्ने, एप्लिकेसन रिपोर्ट कसरी हेर्ने, आफूलाई सेयर परेको नपरेको कसरी थाहा पाउने लगायतका कुराहरू आगामी भिडियोमा देखाउनेछौँ। त्यसको लागि यहाँहरूले हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला। हस्त, धन्यवाद।